दर्शकवृन्द नमस्ते। यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। यति बेला सिराहाको विशेष टोलीले आज सिडिओ साहेब लगायत घरेलुका हाकिम, उद्योग वाणिज्य सङ्घ लगायतका
सब भागि जेतै, सब सटर ढारिहाल्छ।
यो टोलीले आज छड्के अनुगमन गरिरहेको दृश्य हामीले कैद गरिरहेका छौँ। र यहाँ घरेलुका हाकिम किशोरी शरण समेत रहनुभएको छ। यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष विकास साडा, प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल र लाहानका सशस्त्र र जनपद प्रहरीका डिएसपी साहब लगायतका यो विशेष टोलीले चाहिँ लाहान स्थित दोकानहरूमा, किराना पसलहरूमा चाहिँ यसरी म्याद गुज्रिएको सामानहरू को अनुगमन गरिरहेको छ। यहाँ कतिको प्युरिटी छ त्यो सम्बन्धी चाहिँ कारबाहीको लागि कारबाही न योबाट उपभोक्ता वर्गहरूमा ठगिन नपरोस् र उच्च जोखिममा रोगको शिकार नबनोस् भन्ने उद्देश्यको साथ यो अनुगमन थालिएको हो। र यति बेला हामी लाहानमा छौँ र लाहानको यो दृश्य हामीले कैद गरिरहेका छौँ र यसमा अनुगमन सिडिओ साहब आफैले एकदम तीव्रताको साथ यो अनुगमन सुरु गरेको यो दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी उपस्थित छौँ लाहानमा र अनुगमन चलिरहेको छ। यति बेला सिराहाका प्रमुख जिल्ला अधिकारीको विशेष टोली र घरेलु यातायात लाहान र उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सिडिओ साहबको आफै अनुगमन तीव्र पारेको छ। अखाद्य वस्तुहरू, म्याद गुज्रिएका सामानहरू चाहिँ उपभोक्तामाझ नठकियोस् र यो प्रतिकूल स्वास्थ्यमा प्रतिकूल असर नपरोस् भनेर आज छड्के सतह र छड्के अनुगमन भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो ओम किराना पसल अनुगमनको कुरा सुन्ने बित्तिकै बन्द गरेर भागिएको अवस्थामा छ। उहाँलाई एकजना स्टाफ हामीसँग भेटेका थियौँ र उहाँ स्टाफसँग साँचो छैन र साहुजी आफै चाहिँ यहाँबाट निस्किसक्नु भएको अवस्था छ। सिडिओ साहबको निर्देशनअनुसार अब चाहिँ यहाँ जो जसले बन्द गरेको छ त्यो किराना पसलहरूलाई चाहिँ निरन्तर वाच गरेर अनुगमन थाल्ने र कडाभन्दा कडा कारबाही र कानुनी प्रक्रियामा ल्याउने भनेर सिडिओ साहबको आदेश छ। सिडिओ साहबले उहाँहरूले भनिसक्नु भएको छ र यति बेला हामी उपस्थित भएका छौँ। अब हामीसँग जोडिनु भएको छ उद्योग वाणिज्य सङ्घका अध्यक्ष विकास साडा। के छ आज यो पसलै तपाईँहरू अनुगमन थाल्नुहुन्छ, तपाईँहरू नै जानकारी गराउनुहुन्छ कि क्या
होइन हजुर, यो अनुगमन नियमित रूपमा भइरहेछ र नियमित रूपमा परिवार किराना पनि भएको छ, शिवशक्ति हार्डवेयरमा पनि भएको छ र त्यही क्रमबद्धमा यहाँ ओम लक्ष्मी किरानामा पनि आएको छ र त्यो 81 यहाँ एकछिन अगाडि पसल खुलेको थियो। अब कुन नियतले बन्द गरेको छ त्यो पसलवालाले नै जान्न सक्छ, सञ्चालकले नै जान्न सक्छ। म उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले यहाँ उपस्थित छु। केही पनि कुनै आपत्ति छैन अनुगमनमा, सबै कुरा हेराउनु पर्छ। हामीले मात्र एक्सपायरी डेटको लागि यो अनुगमन भइरहेछ। एक्सपायरी डेट छ भने त्यो सजगता अपनाउनु पर्छ, उपभोक्ताको हितमा हामीलाई काम गर्नुपर्छ भन्ने विश्वास लिएर।
हुनुहुन्छ? सिडिओ साहब नमस्ते।
नमस्कार।
अनुगमन यो मौसमी हो कि सधैँ भइरहने हो?
अनुगमन मौसमी भन्ने हुँदैन, कहिले आकस्मिक रूपमा गर्नुपर्ने हुन्छ, कहिले नियमित रूपमा गर्नुपर्ने हुन्छ, होइन? कहिलेकाहीँ के अरे यो ग्राहकहरूको के अरे उपभोक्ताको माग अनुसार गर्नुपर्ने हुन्छ, होइन?
उपभोक्ताको माग अनुसार पनि
तपाईँहरू आउने बित्तिकै पसल बन्द गरेर हिँडिसकेका छ, उहाँहरू कस्तो कारबाहीमा पर्छ?
अब बन्द गर्नेलाई हामीहरूले अब त्यसलाई नोटिसमा राखेका छौँ। मैले डिएसपी साहबलाई भनिसकेको छु, यो पसललाई चाहिँ के अरे निरन्तर वाच गर्ने, जति बेर खुल्छ हामी त्यति बेर आएर यसमा अनुगमन गर्छौँ।
अब कुनै कुनैहरूको त्यस्तो हुन्छ न।
जस्तो तपाईँको यहीँ छ, होइन? अब कोही ग्राहक त सबै ग्राहक त डेट हेर्न जान्ने आउँदैनन्।
यो भर्सक हामीले अब त्यस्तो सामान त दिएर पठाउँदैनौँ, किनभने हाम्रो पनि एउटा।
अनि रङ
उहाँ हाम्रो उद्योग वाणिज्य सङ्घको पूर्व महासचिव पनि हुनुहुन्छ।
ठिक छ।
नमस्कार।
अब र त उद्योग वाणिज्य सङ्घको महासचिव भएर त ठिक ठाउँमा आयो।
होइन,
राम्रो हुनु पर्यो।
ल हामी हेर्छौँ है त अलिकति तपाईँको।
त्यो गुडविल हो नि हरूको।
हो त, हो, हामी अलिकति हेर्छौँ है त।
हुन्छ, एक्सपायर हुँदाखेरि नि त्यत्तिकै थाहा हुन्छ।
ल गर, त्यसरी त हुँदैन नि, त्यसरी त काम हुँदैन। त्यो त तपाईँले भनेर हुँदैन, यहाँ लेखेको कुरो लागु हुन्छ नि।
त्यो फलो हुन्छ। तर कस्टमरहरू अहिलेहरूको नि धेरै एवारनेस छ, तिनीहरूले पनि बुझ्छ।
कहाँ छ यो तपाईँले?
अब मिति डेट वाइज भयो भने आफै लिँदैन।
त्यहाँ आशानन्द, त्यस्तै गरेर साथी महेश अनि सम्पूर्ण पत्रकार मित्रहरू, आज हामीले मूलत यो उद्योगी व्यवसायीलाई पनि एक किसिमको उत्साहन प्रोत्साहन नै, किनभने हामीले जस्ट एउटा अहिलेको अनुगमन भनेकै नवप्रवर्तनात्मक हुनुपर्छ होइन। अहिले अब आर्थिक सङ्कटमा गइरहेको स्थितिमा सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई पनि सही तरिकाले सम्पूर्ण काम गर्नु भनेर हाम्रो यो एउटा स्याम्पलिङ मात्रै हो र त्यस हिसाबले हामीले एकदमै कोअपरेटिभ हिसाबले सबैसँग होइन अनुगमन गरेका छौँ सकेसम्म। यो लगभग लगभग अहिले सिडिओ साहबको नेतृत्वमा हामीले 6-7वटा जति फर्महरूको अनुगमन गरेका छौँ। अब यो मृदाहा एग्रोभेट, त्यस्तै गरेर शिवशङ्कर ट्रेडर्स होइन, अनि चाहिँ यो अन्मय अन्जिका ट्रेडर्स, त्यस्तै गरेर यो होइन यो अर्को यो एउटा यो हाम्रो कोल्ड स्टोर पनि अनुगमन गरेका छौँ यहाँ भर्खरै।
भावना एन्ड दौलतको कुरा पनि
हजुरहरूले अनुगमन गरिरहँदा सर के कतिको सामान?
अनि छँदैछ तपाईँलाई एकदमै you can C होइन, यहाँ सबै लेखिएकै छ। उहाँहरूले नै आफै एकदमै बडो उत्साहपूर्वक होइन यो सामानहरू एक्सपायर भइसकेको छ, उहाँहरू आफै लेखेर दिनुभएको छ। कसैको अब सुजी छ होइन, 35-36वटा पोका होला। त्यस्तै गरेर यो अब हेर्न सक्नुहुन्छ यो भावना एन्ड दौलत ट्रेड सेन्टरको, अब यसमा अब उहाँको अब उहाँले आफै लेख्नु भएको इनामेल अब 500 ml 2 थान, त्यस्तै गरेर यहाँ पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है यहाँ ल।
हजुर हजुर छ।
अब त्यस्तै गरेर स्याम्पलिङकै रूपमा भन्नुपर्दाखेरि अब यहाँ चाहिँ यो मेरो पसलको होइन तल उल्लेखित सामानहरू म्याद अवधि सकिसकेको हुँदा अनुगमन समितिलाई बुझाई सहयोग गऱ्यौँ भनेर यो दिनेश कुमार चौधरीले पनि गर्नुभएको छ। यो नेट्रो will, त्यस पछाडि यो सल्फेनिम होइन, कोरामिन, अब गोडी लाइक that होइन, यी कुराहरू यहाँ चाहिँ छ, हेर्न सक्नुहुन्छ होइन। यति हो होइन। हामीले उद्योगी व्यवसाय लगायत अब उपभोक्ताहरूको पनि हक हित संरक्षणको हिसाबले नै नवप्रवर्तनात्मक अनुगमन म भन्न चाहन्छु, particularly speaking. Thank you.
जस्तो कि sir Lahan.
By large and hands है। अब यो अहिले यो एकदमै चरम आर्थिक सङ्कटको समयमा सम्पूर्ण उद्योगी व्यवसायीहरू एकदमै इनोभेटिभ हिसाबले काम गरिराख्नु भएको छ र उहाँहरूले आफ्नो हिसाबबाट एकदमै राम्रो तरिकाले कसरी गर्ने भने उहाँहरूले आफैले लेखेर दिनुभएको छ। मैले बोल्नुभन्दा पनि यहाँ देख्न सक्नुहुन्छ मेरो पसलको भ्याएका सामानहरू अवधि सकिसकेकोले अनुमति के भन्छ यो अनुगमन समितिलाई बुझाइदिउँ होइन, यहाँ देख्न सक्नुहुन्छ है। है यस्तो छ भन्नाले उहाँहरूले आफै पनि एकदम इनोभेटिभ वेमा सपोर्ट गर्नुभएको छ सिडिओ साहबले।
कोनो बात बेजा नहि कहै छै। दुर्गा पर छै गरीबके लागि एकदम सही बाजि रहल छै। मरबरिया सब देशके लूटि कऽ खा गेलै। हैं जखनो ई आकाश लोके नहि देखै है, जनता सब नहि देख रहल छै। होइ छै कि करो तऽ पूरे सम्पूर्ण लाहनमे अथीमे करि कऽ करू ने, छापामारी मे करू तब ने भेलै, एकटामे करला से हेतै।
अब कहाँ बोरा छ त्यहाँ भन्छ 5 लाख दिनु रे मिलाउनलाई, नत्र भएन। यो पैसा सरकारको 3-5 हजारको रसिद काट्छ, आफूलाई 50,000 चाहियो मिलाउनलाई। यो भएन त्यो भएन। यस्तो छ, 5 लाख रुपियाँ दिनु नत्र तपाईँलाई यतिको रसिद काट्छु, यस्तो गर्छ उस्तो गर्छ।
दर्शकवृन्द नमस्ते। यति बेला हामी लाहानमा छौँ।
योलाई त मुख सुख फोडिदिनुपर्छ क्या।
यहाँ हेर्न सक्नुहुन्छ भावना दौलतमा मान्छेहरूको एकदम उल्लेखनीय उपस्थिति रहेको छ र यहाँ अनुगमन भइरहेको छ र अनुगमनमा यो सामानहरू फेला पर्दाखेरि
उहाँ छियो तब न 5 लाख माग्थ्यो उता जाके फोन गर्दा।
हामीलाई पनि थाहा छ नि, भोलि पर्सि तपाईँहरू पनि भजाउनुहुन्छ, यो
उहाँहरू पनि भजाउनुहुन्छ।
त्यस्तै लाग्छ। र जानकारी हुनु पर्यो नि हामीलाई पनि, व्यापारीलाई थाहा हुनु पर्यो नि।
त्यो व्यापारीहरू चोर हो यहाँको, आएर पसलमा छिराइदियो, छापामारी गरिदियो।
चोर्ने हिसाबले तपाईँहरूलाई यो छिराइदियो
हेऱ्यो भने अझ धेरै छ होइन।
छ कि सर, तर तपाईँले भन्नु पर्यो कि व्यापारीलाई एवारनेस हामीलाई दिनुभयो भने त्यो सामान मिल्काउँछु नि।
त्यसको भरपाई दिनु न, भरपाई, भरपाई दिनुहोस् न।
सोयाबिन मसला देवजी
बोराका वजन चेक करेंगे सर। सामानको डेट हुन्छ।
साहब त्यति बेला सुनमा
केमा? सुनमा पनि तस्करी छ।
जति पैसा लिन्छ तस्करी हुन्छ, दुनियाँको हुन्छ। हाम्रो विकास साडा हो त्यसको नायिका, उद्योग वाणिज्य सङ्घको अध्यक्ष सुनको।
सुनको कसरी थाहा पाउनुभयो तपाईँले?
कसरी थाहा पाउनु, कतिचोटि ऊ फेला परिसकेको मान्छे हो नि त, हामीलाई थाहा छैन।
विकास हो
अहिले उसैले हो यो के अरे दसैँको बेलामा तिहारको बेला आफूलाई आर्थिक भार कम परोस् भनेर नि यसरी नै पठाउने उहाँले।
सामान सब निकालिए ना, दबाइए न यहाँ।
उहाँले।
उहाँले नै हो।
ऊ आफै उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
उहाँ आफै हो भुपू, पूर्वाञ्चलको टप 10मा एकजना मान्छे उहाँ पनि हो। सुन्त, मारवाडीको पसलमा गयो भने गुपसुप जुप गरेर मिलाउँछ, मधेसीको पहाड पसलमा गयो भने केही पनि भन्दैन।
तपाईँहरूले यो कुरो नि पहिला हामीलाई जानकारी दिनुपर्ने हो। एक्सपायरी सामानहरू भेट्यो भने हामी तपाईँलाई गर्छौँ, जानकारी दिनु पर्यो कि।
अनि के भन्न चाहनुहुन्छ तपाईँले? सबैमा हुनुपर्छ?
एकैचोटि तपाईँहरूले जुन झ्याप्पै गर्नुहुन्छ नि, यो चाहिँ भएन कि, झ्याप्पै भयो तपाईँहरू गयो
सबैमा हुन्छ, पसलै पछि दोकानै पछि हुनु पर्यो।
ए,
डेट एक्सपायर सबैमा हुन्छ,
एउटा अर्कै हामीलाई पनि गाह्रो हुन्छ कि,
सबैमा हुनुपर्छ।
सबैमा हुन्छ। बजारको बिक्री यस्तो छ, टाइमली बिक्छ।
यो भएन कि। तपाईँहरू नि यो व्यापारीलाई एउटा भनौँ न।
लाई पनि सन्देश दिनको लागि गरिएको हो। र बजारमा चाहिँ कस्ता डेट एक्सपायर भएका सामानहरू छन् छैनन्, कम ओजन भएका सामानहरू छन् कि छैनन् भन्ने त्यो पत्ता लगाउने र त्यो हुन नदिने हाम्रो मेन उद्देश्य हो। र हामीहरूले के अरे गएर के अरे खाद्यान्नका प्याकेटहरू तौल गरायौँ होइन। अब तौल पुगे नपुगेका कतिपय अवस्थामा तौल हुँदैन भन्ने गुनासो पनि हामी समक्ष आएको थियो। त्यस्तै उपभोग्य म्याद समाप्त भएका सामानहरू पनि पसलमा राखेर बिक्री गर्छन् भन्ने खालका गुनासोहरू पनि आएका थिए। त्यो हुँदाखेरि हामीहरूले आज बजार अनुगमन गरिरहँदाखेरि अब केही पसलहरू हामीहरूले अनुगमन गऱ्यौँ, जसमा चाहिँ केही पसलहरूमा चाहिँ केही सामानहरू उपभोग गर्ने म्याद गुज्रिएका सामानहरू पनि पत्ता लगायौँ र केही पसलहरूमा उनीहरूले छुट्याएर राखेको पनि भेटियो। कानुनले के भन्छ भनेदेखि त्यस्तो सामान पसलमा हुँदैन भन्ने अनुमान चाहिँ गर्दैन, तर ती सामानहरू चाहिँ व्यापार गर्ने व्यापारीले चाहिँ व्यवसायीले चाहिँ छुट्याएर छुट्टैमा राख्नुपर्छ भनेर कानुनले भन्छ। यदि उसले बिक्री स्थलमै राखेको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ के अरे उसले चाहिँ छुट्याएर राखेको भन्न मिल्दैन। हामीहरूले त्यस्ता कुराहरू देखेका छौँ र तिनीहरूलाई अब आगामी दिनमा यसो नगर्नु भनेर निर्देशन पनि दिएका छौँ र त्यहाँ भेटिएका चिजवस्तुहरू हामीहरूले चाहिँ जफत गरेर ल्याएका छौँ। पनि भएको हुनाले हामीहरूले अहिले त्यो सामान जफत गरिदिइसकेका छौँ। अब फेरि पटक पटक त्यस्तो लापरवाही दोहोऱ्याउनु भयो भने अब कानुनअनुसार पनि हुनसक्छ। छैनौँ, तपाईँहरू सँगसँगै छौँ, हामीहरू तपाईँहरूले देखि नै राख्नु भएको छ होइन। अब त्यो चाहिँ कति भयो, हाम्रो घरेलु तथा साना उद्योग कार्यालयको कार्यालय प्रमुखले सबै रिपोर्ट गरेर ल्याउनु भएको छ। अब त्यसको मूल्य त खुलाउन हामी पनि सक्दैनौँ होला, परिणाम यति सामान भयो भन्ने चाहिँ उहाँले दिनुहुन्छ।
त्यहाँ एउटा एग्रोभेटमा गर्नुभएको र त्यहाँ लगभग सबै एक्सपायरी डेटकै म्याक्सिमम् सामान थियो र त्यहाँ जब्त गर्नुभएको छ। र अब यहाँ परिवार किरानामा, त्यसपछि किरानामा आउनुभएको छ।
त्यो योभन्दा पहिला कहाँ गर्नुभएको थियो?
अनि एग्रो भेटको थाहा भएन कि नाउँ?
यो मेरिना एग्रोभेट कि के नाउँ छ त्यसरी छ, फोटो छ हामीसँग, फोटो अहिले
त्यसमा गर्नुभयो अनि सबै एक्सपायरै थियो
लगभग 75% एक्सपायरी, किनभने यो विषादीको सामान भन्छ फिर्ता लिँदैन कम्पनीले, त्यसैले गर्दा त्यो त्यस्तोको त्यस्तै थन्केको त्यहाँको सञ्चालकको भनाइ हो।
अहिले चाहिँ।
अहिले अब परिवार किराना पसलमा यो अब किरानाको आइटमहरू चेक गर्ने अनुगमनमा छ, एक्सपायरी छ कि छैन त्यही क्रमबद्धमा छ।
पनि छैन। ल यस्तो देखाउनु कति समय खाने हो तपाईँलाई यस्तो प्याकिङ सिलप्याक गरेपछि
यो कहिले कहिले सर माल आउँछ नि सर, त अब हरेक कार्टुन त चेक गरेर हामीले त्यो भ्याउँदै गर्दैन, त्यही भएर कहिले कहिले मिस्टेक हुन सक्छ सर।
अब यो
हामी चेक गरेर दिन्छौँ सर सामान, हामी चेक गरेर दिन्छौँ सामान।
होइन, चेक त गरेर दिनु होला। अब यसमा केही पनि छैन। ल यो कति यो त 10 वर्ष राखे पनि तपाईँलाई होइन, यो पनि निकालिदिनुहोस् ल।
त कुनै कुनै हामी त चेक गरेर सामान दिन्छौँ सर। हजुर हजुर सर, ठिक छ ठिक छ।
जस्तो यो एक्सपायर भयो नि सर, अब यसलाई बगाएर के भन्ने अब त होइन, अनि त्यसरी चाहिँ त्यो नष्ट गर्छौँ।
अहिले छुट्याएर राख्नु भएको छ कि नै?
अहिले छैन सर हाम्रोमा, अहिले छैन सर, अहिले छैन।
सबै।
बियरहरू हेर्नु त।
बाल्नुहोस् अनि त्यहाँबाट देखाउनुहोस्।
के के हुन्छ देखाउनुहोस् त, यसको डेट के के हुन्छ?